हेलो गाइस, म सञ्जय छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म ठ्याक्क झापा आएको छु है। बर्खा लाग्यो हो, बर्खा लाग्यो। अब यतातिर रोपाइँ सुरु हुँदैछ। यता माथितिर चाहिँ पुरा बाँझो जोताइ चल्दैछ है। गर्मी अलिकति बढेको छ, पानी चाहिँ परिरहेछ, खासै गर्मी चाहिँ छैन। र पनि आज तपाईँहरूलाई म एउटा चिज देखाउँदैछु है। कसैले देख्नु पनि भएको छ, कसैले देख्नु भएको छैन। तर let's see, आज चाहिँ म तपाईँहरूलाई ठ्याक्कै मेरो पछाडि चाहिँ एउटा बोट आएको छ। सुपारीको बोटमा चाहिँ ठ्याक्कै यो लहरा देख्दै आउनु छ नि, यो लहरा तपाईँहरूलाई के होला भनेर जान्नै सक्नुहुन्छ। कतिले त देखेर पनि चिनिसक्नु भयो होला, कतिले देख्नु पनि भएको छैन र नाम त सुन्नुभएको छ, खानु पनि भएको छ। प्रायः जसो यो पहाडतिरको साथीहरूले चाहिँ देख्नु भएको छैन। किन्दाखेरि चाउरी भरेको कालो कालो दानाहरू देखिन्छ नि त, त्यो मरिचको बोट कस्तो हुन्छ होला भन्ने हुन्छ। तर ठ्याक्कै यो मरिचको बोट हो। यो प्रायः जस्तो सुपारीको बोटमा धेरै राम्रो हुँदो रहेछ। यो चाहिँ ठ्याक्क छ मरिचको बोट रहेको छ। मरिच चाहिँ हेर्नुहोस् फलेको छ यहाँ यस्तो, यहाँ म टिप्दैछु। मरिच चाहिँ यस्तो फल्छ त नि, त्यो माथि तरिकाले फलेको छ मरिच, यस्तो फल्छ। यो पाकेपछि चाहिँ एकदम सुकाएपछि चाउरी परेको हुन्छ, यो पिरो हुन्छ, एकदम दामी हुन्छ। म चाखेर पनि हेरेँ, वाह दामी, एकदम पिरो छ नि। खासै मजाले छिपेको छैन, अलिक कलिलो कलिलो छ। Let's see guys, म पनि अब यो बर्खामा चाहिँ दुई चारवटा यो मरिचको बोट बिरुवा लिएर जाँदैछु। पहाडमा हुन्छ कि हुँदैन, म ट्राई गर्छु।